पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउदेखि सुदन गुरुङ गृहमन्त्री हुँदा के के गरे, यी हाई प्रोफाइलका व्यक्तिहरूलाई पनि पक्राउ गर्ने तयारीमा थिए सुदन गुरुङ। यसबारे पुरै जानकारी। माधव कुमार नेपाल भन्छन्, यो सरकारको लक्षण राम्रो देखिएको छैन, यो सरकार लामो समयसम्म टिक्न सक्दैन भन्दै माधव कुमार नेपाल राजीनामा दिए लगत्तै सुदन गुरुङले भने, मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो, त्यसकारणले राजीनामा दिएको हो भन्दै पूर्व गृहमन्त्री सुदन गुरुङ नेपाल र भारतको सीमा क्षेत्रमा कडाई नगर्न संसदीय समितिको यस्तो निर्देशन, सरकारलाई दिए यस्तो चेतावनी। पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, नेतृत्वको नयाँ रूप र भूमिकाको खोजीमा रहेको छु भन्दै पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री सुदन गुरुङको राजीनामाबाट खुसी भएको छु भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। यसबारे पुरै जानकारी। पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामापछि नेकपा एमालेका नेता महेश बस्नेतको यस्तो प्रस्ताव, अब अमरेश कुमार सिंहलाई गृहमन्त्री बनाउनु पर्नेछ भन्दै गरे यस्तो प्रस्ताव। के अब साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहले अमरेश कुमार सिंहलाई गृहमन्त्री बनाउन लागेकै हुन् त? आज बालेन्द्र शाह सचिवालयले गर्यो यस्तो कुरा सार्वजनिक। गृहमन्त्री सुदन गुरुङको राजीनामापछि नेकपा एमाले र नेपाली कंग्रेसका केही शीर्ष नेताहरू भए निकै नै खुसी। यसबारे पुरै जानकारी। गृहमन्त्री बन्नु 2 दिन अघि मात्र सुदन गुरुङले किनेका थिए धनकुटामा 20 रोपनी जग्गा, उनीमाथि उठ्यो गम्भीर प्रश्न। गृहमन्त्रीको राजीनामा स्वागतयोग्य भन्दै जेन्जीले भन्यो, अब सरकारमा हाम्रो सहभागिता चाहिन्छ भन्दै गर्यो यस्तो कुरा सार्वजनिक। र शिक्षा मन्त्रालयको हचुवा निर्देशनहरू कसैले पनि मानेनन्, न स्थानीय तहले मान्यो न त निजी विद्यालयहरूले। आज सरकारलाई नै निजी विद्यालयहरूले दिए यस्तो चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाह बने निकै नै चिन्तित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू राजीनामा दिए लगत्तै पूर्व गृहमन्त्री सुदन गुरुङले भने, मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन् भने अहिले यो विषय भने निकै नै चर्चाको विषय बनेको छ। गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङले पदबाट राजीनामा दिएका छन् भने हिजो गृहमन्त्री पदबाट राजीनामा दिँदै उनले आफ्नो लागि पदभन्दा ठुलो कुरा नैतिकता भएको जानकारी गराएका हुन्। मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन उनले भनेका छन्। उनले देशमा सुशासन, पारदर्शिता र उत्तरदायित्वको माग गर्दै उठिरहेको युवा पुस्ताको आवाजलाई पनि सम्मान गरेको उल्लेख समेत गरेका छन्। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कुनै प्रकारको स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले राजीनामा दिएको हुँ सुदन गुरुङले स्पष्ट पारेका छन्। उनले आफ्नो निर्णयमा नैतिक जिम्मेवारीको निर्वाहका रूपमा व्याख्या गर्दै सञ्चारकर्मी, आम नागरिक तथा युवाहरूलाई सत्य, इमान्दारी र आत्मशुद्धताको मार्गमा उभिन आह्वान समेत गरेका छन् भने सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग कनेक्सन देखिएपछि पूर्व गृहमन्त्री सुदन गुरुङ विवादमा तानिएका थिए भने यो सँगै उनले आफूमाथि छानबिन गर्नको लागि र छानबिन प्रक्रियालाई सघाउनको लागि गृहमन्त्री पदबाट राजीनामा समेत दिएका छन्। दर्शकबिनहरू पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामा सकारात्मक रहेको छ। गृहमन्त्री पद खाली भयो, अब अमरेश कुमार सिंहलाई गृह मन्त्रालयको जिम्मेवारी दिनुपर्नेछ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले निवर्तमान गृहमन्त्री सुदन गुरुङको राजीनामालाई लिएर सकारात्मक कदमको रूपमा टिप्पणी गरेका छन् भने हिजो गुरुङले पदबाट राजीनामा दिएपछि प्रतिक्रिया दिँदै महेश बस्नेतले उक्त निर्णय ढिलो भए पनि उचित भएको बताएका हुन्। बस्नेतका अनुसार सुदन गुरुङमाथि बढ्दो दबाव र विवादका कारण उनी वर्गीगमनको अवस्थामा पुगेका थिए। उहाँ निष्कासनको शिकारमा हुनुहुन्थ्यो। राजीनामा दिएको भए कारबाहीको सम्मान गर्नुहुन्थ्यो बस्नेतले बताएका छन्। त्यस्तै उनले भने गुरुङलाई पदबाट हटाउनु आफ्नो दलले समेत दबाव दिँदै आइरहेको पनि खुलासा गरेका छन्। त्यस्तै सुदन गुरुङको राजीनामासँगै गृह मन्त्रालयको नेतृत्व रिक्त भएको छ भने जसको जिम्मेवारी हाल प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालिरहेका छन् भने यस्तो अवस्थामा नयाँ गृहमन्त्रीको चयनबारे राजनीतिक वृत्तमा भने बहस सुरु भएको छ। यसै सन्दर्भमा नेकपा एमालेका नेता महेश बस्नेतले रासोपाका सांसद अमरेश कुमार सिंहलाई गृहमन्त्री बनाउन सुझाव दिएका छन् भने अमरेश कुमार सिंह मेरो पुरानो साथी हुनुहुन्छ, उहाँलाई गृहमन्त्री बनाएर जिम्मेवारी दिन सकिन्छ उनले भने। उनले यो आफ्नो व्यक्तिगत धारणा भएको स्पष्ट पारेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ प्रकरणको सन्दर्भ पनि उल्लेख गर्दै अदालतको आदेशले न्याय मिलेको दावी समेत गरेका छन् भने त्यस्तै उनले भने यदि अदालतबाट न्याय नपाएको भए हामी निर्णायक आन्दोलनमा जाने तयारीमा थियौँ उनले बताएका छन्। त्यस्तै नेता बस्नेतले सम्पत्ति विवरण र विवादित व्यापारी सङ्घको सम्बन्धबारे उठेका प्रश्नका कारण गृहमन्त्री सुदन गुरुङमाथि चौतर्फी दबाव बढेको थियो। अन्तत उहाँले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएर राम्रो गर्नुभयो उनले बताएका छन्। अब नयाँ गृहमन्त्री को बन्नेछ भन्ने विषयमा अहिले राजनीतिक वृत्तमा भने निकै नै चासो बढेको छ। अब गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा रवि लामिछाने र बालेन्द्र शाहबीच भने विभिन्न किसिममा सहकार्य हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, शिक्षा मन्त्रालयको हचुवाको निर्देशन अहिले कसैले पनि नमाने लगत्तै शिक्षा मन्त्रालयको केही आलोचना भएको छ भने न त स्थानीय तहले माने न त निजी विद्यालयले नै शिक्षा मन्त्रालयको आदेश नमाने लगत्तै अहिले यो विषय भने निकै नै चर्चित बनेको छ। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै निजी विद्यालयहरूले भर्ना प्रक्रिया अघि बढाएपछि सरकारले कडाई गर्ने घोषणा गरे पनि कार्यान्वयन पक्ष कमजोर देखिएको छ। शिक्षा मन्त्रालयले चैत 22 मा विज्ञप्ति जारी गर्दै नयाँ सत्र सुरु भएपछि मात्र भर्ना लिन र निर्धारित मापदण्ड बाहेक शुल्क नलिन निर्देशन समेत दिएको थियो भने यसअघि चैत 16 गतेमा ब्रिज कोर्स लगायतका कार्यक्रमहरू वैशाख 1 देखि बन्द गर्न पनि मन्त्रालयले निर्देशन दिएको थियो। चैत 25 मा गैरकानुनी रूपमा असुली गरिएको शुल्क फिर्ता गर्न समेत निर्देशन दिए पनि त्यसको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन भने मन्त्री परिषदले वैशाख 15 गतेदेखि भर्ना अनिवार्य र वैशाख 21 गतेबाट पठन पाठन सुरु गर्ने निर्णय गरे पनि धेरै विद्यालयहरूले त्यसअघि नै भर्ना सम्पन्न गरिसकेको जानकारी प्राप्त भएको छ। अभिभावकहरूले सरकारी निर्देशन कार्यान्वयन नहुँदा राहत नपाएको गुनासो गरेका छन् भने स्थानीय तहले समेत छुट्टै निर्णय गर्दै अन्यल थपिएको छ। शिक्षा मन्त्रालयले भने निर्णय कार्यान्वयनका लागि निर्देशन समन्वयन र सहजीकरण गरिरहेको जनाएको छ भने यो सँगै अहिले शिक्षा मन्त्रीको केही आलोचना समेत भएको छ। दर्शकबिनहरू, पूर्व गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए लगत्तै अहिले नेपालको राजनीतिमा भने निकै नै बहस चलेको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए लगत्तै नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अन्य पार्टीका शीर्ष नेताहरू भने निकै नै खुसी समेत बनेका छन् भने त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकदेखि लिएर हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएका सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि के के गरे भन्ने विषयमा गम्भीर प्रश्न समेत उठेको छ। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन यता 7.5 महिनाभन्दा बढी समय सुदन गुरुङ प्राय चर्चामा रहे। उनको चर्चा धेरै कारणले भएको थियो। कहिले पानी बाँड्ने केटोको रूपमा त कहिले जेठो छोराको उपनामले उनी सामाजिक सञ्जालदेखि मिडियामा छाइरहेका थिए भने केहीले उनीमाथि टिओबी ट्याग लगाउने प्रयास समेत गरेका थिए त केहीले उनको नागरिकता नै नक्कली भएको दावी समेत गरेका थिए। जेन्जी आन्दोलनको पहिलो दिन भदौ 23 गते मिडियासँग आफू स्वयंसेवकको रूपमा आन्दोलनकारीहरूलाई पानी बाँड्न आएको बताएका सुदन गुरुङलाई पछि जेन्जी आन्दोलन हाइज्याक गरेको आरोप समेत लागेको थियो भने केहीले हक्की गृहमन्त्री भनेर उनको प्रशंसा बटुले त कहिले विवादास्पद व्यवसायी दीपक भट्टको व्यावसायिक साझेदार भएको आरोप पनि उनले खेप्नु परेको थियो। त्यस्तै 2082 चैत 13 गते गृहमन्त्री बनेका सुदन गुरुङको चर्चा तब चलियो जब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत चैत 29 गते सरकारको सहभागी सबै मन्त्रीहरूको सम्पत्ति विवरण एकसाथ सार्वजनिक गर्यो। सम्पत्ति विवरण उनको आफूसँग रहेको भनी उल्लेख गरेको सुनको मात्रा र शेयर बजारमा गरेको लगानीलाई लिएर धेरैले प्रश्न समेत गरेका थिए। सामाजिक सञ्जालमा धेरैले एउटै प्रश्न थियो, समाजसेवा गर्ने व्यक्तिसँग यति ठुलो सम्पत्ति कसरी भयो? सम्पत्ति विवरणमा गुरुङले आफूसँग विभिन्न बैंक खातामा 61,61,950 रुपियाँ नगद र विभिन्न कम्पनीमा सेयरको 4,31,56,200 रुपियाँ लगानी र 89 तोला सुन रहेको उल्लेख समेत गरेका थिए। सम्पत्ति विवरणमा उनले कतै पनि ऋण लिएको उल्लेख गरिएको छैन भने उनको चर्चासँगै बढेको विवाद तब उत्कर्षमा पुग्यो जब विवादास्पद व्यापारी दीपक भट्ट र उनको लगानी एउटै कम्पनीमा रहेको खुल्यो। तब उनको चर्चा भने निकै नै चलेको थियो। भट्टसँग उनको व्यापारिक साझेदारी त्यति बेला खुल्यो जति बेला नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति छानबिनको सिलसिलामा भट्टलाई पक्राउ गरेको केही दिन मात्र भएको थियो भने खास गरी एक कम्पनीमा पूर्व गृहमन्त्री सुदन गुरुङले गरेको 25 लाख रुपियाँ लगानी बारेलाई लिएर धेरैले प्रश्न समेत गरेका थिए। यी दुवै कम्पनीमा दीपक भट्टको समेत लगानी रहेको छ र सुदन गुरुङले यी दुवै कम्पनीको सेयरमा गरेको लगानी उनको सार्वजनिक गरेको सम्पत्ति विवरणमा उल्लेख गरेका थिएनन्, जसले गर्दा शङ्का गर्नेहरूलाई थप बल मिलेको थियो। सुदन गुरुङको सम्पत्ति र लगानी विवादमा यति चर्कियो कि सामाजिक सञ्जाल मिडियामा मात्र सीमित रहेन, राजनीतिक दल र तिनका नेताले समेत यसमा मुख खोलेका थिए भने प्रतिपक्ष दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्रीमाथि छानबिनको माग समेत गरेका थिए। दर्शकबिनहरू, गृहमन्त्रीले राजीनामा दिनु स्वागत योग्य भन्दै जेन्जीले भन्यो अब सरकारमा हाम्रो सहभागिता चाहिन्छ भन्दै आज जेन्जीले यस्तो माग गरेको छ। जेन्जी आन्दोलनले गृहमन्त्री सुदन गुरुङको राजीनामालाई गम्भीर कानुनी उल्लङ्घन र नैतिक प्रश्न उठेपछि गरिएको स्वागत योग्य कदम भन्दै सकारात्मक रूपमा लिएको जनाएको छ भने आन्दोलनका अगुवा मिराज ढुङ्गाना, अर्जुन शाही, रवि किरण हमाल लगायत अन्य व्यक्तिहरूले एक प्रेस विज्ञप्ति मार्फत धारणा व्यक्त गरेका हुन् भने वक्तव्यमा गृहमन्त्रीको राजीनामासँगै वर्तमान सरकार जेन्जी आन्दोलनको भावना, म्यानेजमेन्ट र प्रतिनिधित्वबाट पूर्ण रूपमा विच्छिन्न भएको दावी समेत गरिएको छ। आन्दोलनका अगुवाहरूले सरकारलाई सफल र स्थिर बनाउन आन्दोलनका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता आवश्यक रहेको उल्लेख गर्दै बालेन्द्र शाह नेतृत्वको सरकारमा उनीहरूलाई समावेश गर्नुपर्नेमा जोड समेत दिएका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र बालेन्द्र शाहको नेतृत्वलाई सामान्य राजनीतिक परिवर्तन नभई युवाहरूको बलिदान र जेन्जी पुस्ताको सामूहिक चेतनाको परिणाम भएको दावी समेत गरेका छन् भने भ्रष्टाचार मुक्त, जवाबदेही र समृद्ध नेपाल निर्माणलाई आफ्नो स्पष्ट म्यानेज भएको उल्लेख गर्दै आन्दोलनलाई केवल नैतिक समर्थनमा सीमित राख्नु विश्वासघात हुने चेतावनी समेत दिएका छन्। त्यस्तै जेन्जी आन्दोलनले बालेन शाह नेतृत्वमा आफ्नो प्रतिनिधित्वहरू समेटिएको संयुक्त सरकार सञ्चालन संरचना गठन गर्न माग समेत अघि सारेका छन्। यसैबीच आन्दोलनले सरकारलाई मार्गदर्शन गर्न उच्च स्तरीय निर्देशन समिति गठन गरिएको जानकारी दिएको छ भने।